यसरी यहाँ दाईहरूले, अग्रज दाईहरू हुनुहुन्छ, ज्येष्ठ।
माननीय सरको 5 स्टार होटलको रुम यस्तो बनिँदैछ है।
हजुर, रुम यस्तो बन्दैछ। ल हजुर, अध्यक्षज्यूको लागि है।
यो चाहिँ हाम्रो अध्यक्षज्यूको लागि हो। हजुर, यो
ओहो, अनि अध्यक्षज्यूलाई यतै राख्ने?
होइन श्रम क्याम्प हो नि त नि, सबै अध्यक्षज्यूको लागि यहाँ आज तिरपाल लगाएको अस्ति।
हजुर, झ्याल हेर्दाखेरि अहिले पनि प्लास्टिकै छ होइन, त्यहीभित्र सुत्नु भएको थियो?
त्यो होइन प्लास्टिक त त्यति त्यहाँ प्लास्टिक पनि थिएन हौ।
थिएन हो, डोकोले कि केले बारेको थियो?
म 2-3 दिन मात्रै भएको हामी अन्त तपाईँ हामीसँग आएको।
हो हो, हजुर,
नेचर त्यस्तो छ नि त, त्यस्तो हुनुपर्छ भन्ने उसको।
हजुर
सबै हामी कोही ठुलो होइन कोही सानो होइन, सबै इक्वल हो, एकदम सेम हो भन्ने खालको धारणा भएको कि हाम्रो मान्यज्यूको।
हजुर, हो।
त्यही भएर अब यहाँ बनाउँदैछौँ हामी, अर्गानिक हो नि त यो।
ल दर्शक महानुभावहरू, यहाँनिर एउटा नयाँ टेन्ट आज फेरि तयारी भइरहेको छ र यो चाहिँ माननीय हर्क साम्पाङज्यू अब आउँदै हुनुहुन्छ उद्घाटन समारोहको लागि, त्यसको लागि रहेछ भन्ने कुरो मैले जानकारी पाएको छु।
म्याट डाइरेक्ट म चाहिँ भनेको त्यो
म्याट म्याट पनि त्यही फर्म हो, कालो फर्म छ नि,
हजुर,
छ नि तल ल्याउनु।
पालमाथि चाहिँ
यतापट्टि क्लोज गरिदिनु, उता ढोका बनाइदिनु, बस्ने निस्किने उता ढोका ल।
पालमाथि चाहिँ म्याट पछ्याउँदा राम्रो हुन्छ।
पर्दैन मान्छे भन्छ भन्नु न, पराल ओछ्याउने म्याट राखिदिने सक्यो।
ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङज्यू यही टेन्टमा रहनु हुने रहेछ र अहिले यहाँ धमाधम टेन्ट निर्माणको काम भइरहेको छ। अहिले सेफ्टी ब्रिफिङ पछाडिको टोली मासतिर जाँदै हुनुहुन्छ र यो क्याम्प हाम्रो चौडा क्याम्प हो श्रमदानको। ल हजुर, अध्यक्षज्यूको लागि है।
यो चाहिँ हाम्रो अध्यक्षज्यूको लागि हो। हजुर, यो
ओहो, अनि अध्यक्षज्यूलाई यतै राख्ने?
होइन श्रम क्याम्प हो नि त नि, सबै अध्यक्षज्यूको लागि यहाँ आज तिरपाल लगाएको, अस्ति नै लगाइरहेको, रेडी गरेको, अलिकति गोडमेल गरेर पराल सलाल अलिकति राखेर माथि म्याट फर्महरू छ, कालो फर्महरू उहाँको लागि चाहिँ तयारी।
हजुर हजुर, हजुर,
उहाँ चाहिँ आउँछ अब जो आउने टिमहरू सब यहाँ चारवटा हाम्रो तिरपाल छ श्रमदाताको लागि, उहाँको लागि चाहिँ यो।
हजुर। ओहो, कुनै कोठातिर राख्न सकिन्न थियो?
त्यो भएर चाहिँ बिहान कोठातिर राख्न त छैन। अब यस्तो छ नि, हाम्रो श्रमपिताको चाहिँ के भन्छ, सादा जीवन होइन उच्च काम भन्नुहुन्छ क्या, उच्च विचार होइन सादा काम होइन, सादा जीवन उच्च काम भन्नुहुन्छ होइन।
हजुर, अह, अह,
फेरि उहाँ चाहिँ राम्रोमा बसेर फेरि आफू श्रमदाता चाहिँ दुःखमा बसेको हेर्न चाहँदैन।
हो,
त्यो हामी मन त्यस्तै छु, हामी त्यस्तै छौँ। त्यो भएर उहाँ चाहिँ श्रमदाताले जस्तो खान्छ उहाँ पनि त्यस्तै खानुहुन्छ, जस्तोमा सुत्नु त्यस्तै सुत्नुहुन्छ क्या।
हजुर, हो
त्यो भएर यहाँनिर गेस्ट रुमहरू छ नि माथि, तर त्यस्तो चाहनुहुन्न उहाँ।
हो हो,
एउटा लिडर भएपछि झन् अझ दुःखमा बस्नुपर्छ भन्ने हाम्रो हर्कबाद सिद्धान्त त्यो हो नि त।
अह, अह,
त्यो भएर हामी श्रमदाता सब यस्तो टेन्ट भन्छ, यो तिरपाल बुनिसम्म भने उहाँ पक्कै पनि त्यसमा बस्नुहुन्न क्या।
टेन्टमै छौँ होइन, त्रिपाल पनि, हजुर, ओहो,
अस्ति पनि यो घरभित्र, यही घर, यो घरभित्र मैले एउटा उलाइदिएको थिएँ उहाँलाई, यस्तो हेर्नु भयो भनेर फर्किनु, म यस्तो सुत्दिनँ भने फेरि ऊ पर त्यो किचनभित्र सुत्नु ऊ त्यहाँ
हजुर, हो, ऊ त्यही थियो होइन, उयो किचनभित्र त्यो अहिले झ्याल हेर्दाखेरि अहिले पनि प्लास्टिकै छ होइन, त्यहीभित्र सुत्नु भएको थियो?
त्यो होइन प्लास्टिक त त्यति त्यहाँ प्लास्टिक पनि थिएन हौ।
थिएन हो, डोकोले कि केले बारेको थियो?
म 2-3 दिन मात्रै भएको हामी अन्त तपाईँ हामीसँग आएको, अनि त्यहीभित्र आगो बालेर त्यहीँ भुइँमा सुतेको, उहाँसँग हामी सुत्यौँ।
हो हो, हजुर
र अब योपालि चाहिँ एउटा सानो यस्तो खामो सामो गाडेर यो श्रमपिताको चाहिँ दुम्लिङको लागि चाहिँ 2 दिनको लागि उहाँको लागि चाहिँ वासस्थान बनाइदिँदै गरेको गेस्ट रुम छ हाम्रो।
हजुर, ओहो, गेस्ट रुम भनौँ न होइन, यस्तो छ है त। ल हर्क साम्पाङ मानिनीज्यू,
अब संसद माननीय श्रमपिता, संसदीय दलको नेताहरू त अब अरू कस्तोमा बस्छन् भन्ने कुरा भनिराख्नु पर्दैन।
हजुर,
हाम्रो श्रमपिता हर्क साम्पाङजी चाहिँ यस्तैमै रमाउनुहुन्छ, सादा जीवन उच्च काममा विश्वासको साथ हामी काम गरिरहेको छौँ। त्यो भएर दाईहरू फेरि यहाँ पनि छुट्याएको छ, अग्रज दाईहरू हुनु चाहिँ विज्ञान दाई सिनियर सबसे फेरि अग्रज दाईहरू यहाँ क्याम्प सरसफाइ पनि छ, बाँकी काम माथि अलिकति रहेको छ।
श्रमदाताहरूसँगै रहनु नि, हजुर हजुर, हजुर,
अग्रज दाईहरू चाहिँ क्याम्प सरसफाइ प्लस यो आज हाम्रो श्रमपिताको सानो गोठ भनौँ न, गोठ बनाएर चाहिँ यहीँ उहाँको लागि चाहिँ बस्ने सुत्ने बन्दोबस्ती गर्दैछु।
उहाँ कुन दिन आइपुग्नुहुन्छ भन्न मिल्छ भने? 15
15 बेलुका नभए 16को बिहान 9-10 बजे आउने प्लानिङमा हो।
बिहान। हजुर,
र प्लस अब जाँदाखेरि फेरि हामीले यहाँनिर दार्चुला जिल्लाको चाहिँ हामीले एउटा श्रम संस्कृतिको एउटा सङ्गठन पनि हामीले तदर्थ समिति बनाएका छौँ।
त्यो तयारी भइसक्यो नि त।
अस्ति 4 दिन पहिला हाम्रो केन्द्रीय सदस्य हाम्रो शान्ति पाखरिन र हाम्रो इम्बुङ दाई, ज्ञान इम्बुङ दाईलाई मैले पठाएको थिएँ, हिजो फर्केर आउनुभयो।
हजुर,
त्यहाँ एकदम स्ट्रङ टिम बनिसकेको छ।
हजुर,
फर्किँदा 17 गते उहाँले फेरि उहाँहरूलाई सम्बोधन तथा केही कुराहरू भन्नुहुन्छ। त्यो भएर तपाईँ मिडियाहरू पनि दार्चुलामा जो पनि तदर्थ समिति तयार गर्नुहुँदैछ, राम्रो तयार गर्नुहोला। 17 गते श्रम पिता तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ पनि भन्न चाहन्छु।
ओके,
र स्पेसली आज चाहिँ हाम्रो श्रम पिताको चाहिँ वासस्थान बनाइदिँदै गरेको है रहेछ।
श्रमपिताको वासस्थान। ओहो, ल यस्तो छ है त दर्शक महानुभाव वासस्थान। अनि आजको अरू के हुन्छ काममाथि सर?
आज बिहानै हाम्रो त्यो वारिपट्टिको साउथको चौतारा कम्प्लिट हुन्छ, त्यहाँ 2-3 जना वेल्डर साथीहरू जानुभएको छ, धन्दाईहरू।
ओहो,
बाँकी यहाँनिर छोरी चेली यहाँबाट बाटो बनाउनु लागेको छु।
हजुर।
एक टिम जेन्ट्सको टिम चाहिँ माथि त्यो होमस्टे छ, सानो एउटा घर छ, त्यहाँदेखि माथितिर बाटोहरू बनाउँछौँ।
ए
र एक टिम चाहिँ पुल सिँगार्ने डेकोरेसन गर्नलाई लगाएको छु। र बाँकी एक टिम चाहिँ श्रम क्याम्प सरसफाइ ब्यालुनहरू बन्ने, फ्ल्यागहरू कता नेसनल फ्ल्यागहरू पनि लाउने त्यहाँनिर होइन, पुलहरू अलिकति त्यो टावरहरू त्यो सिमेन्टको अलिक के के लगाएको छ, हामी स्टोन कटिङहरू लगाएको, त्यहाँनिर सिमेन्ट लगाएको छ, त्यसलाई पखाल्ने अनि धुने काम पनि गर्छौँ।
डेकोरेसन भन्नाले के बेलुनहरू यताउता कि? हजुर। हजुर। हजुर।
र बाँकी अब हिजोदेखि नै सुरु गरिसकेको छौँ हामी। सायद 17 गते नै सबै प्लान छ, त्यो भएर चाहिँ 16 गतिको भोलिपल्टै। किन भन्दाखेरि अब यहाँनिर आएको 3 महिना अहिले 83 दिन भयो होइन। 83 दिनमा थुप्रै यहाँको सर समाजसँग ऐँचो पैँचो गैँती बेल्चा पुगेन, खै के के ल्यायो होला, खै खुर्पा ल्यायो होला होइन, सबै क्लियरेन्स पनि गर्नु थालिसकेको छौँ। ऐँचो पैँचोहरू पनि सबै पुरा गर्दैछौँ।
ए
लेनदेन हुन्छ के के होइन, दोकानतिर होला एउटा हुन्छ नि सँगै बसेपछि त एक आपसको लत्ता कपडा कोही मागेको होला, त्यो पनि सबै अहिले हामीले मिलाउँदैछौँ होइन, क्लियरेन्स गर्दैछौँ।
हजुर। हो हो।
र अब भोलिसम्ममा यो क्लियर पनि भइहाल्छ। पर्सि उद्घाटन भएर निकोर्सी 17 गते, 17, 16, 17 गते फेरि हामी सबै क्याम्प चाहिँ वाइन्ड अप हुन्छ। मैजारो गरेर भन्दा पनि म अन्तिममा सबैलाई क्लोज गरेर फेरि सुदूरपूर्व जान्छौँ। हाम्रो सामानहरू बिहानै प्याकिङ गऱ्यौँ, यहाँनिर जति सामान थियो नि टुलहरू बिहानै 6-7 बजीदेखि नै हामीले प्याकिङ गरेर रेडी भइसकेको छ।
ए हो। हजुर। ए हिजोको सामान। हजुर।
अब यो सबै भनौँ न जानुको लागि तयारी भइसकेको छ।
तयारी।
ल हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो प्रसादजी, उहाँ टिम लिडर ओभरअल यहाँको। र अहिले उहाँहरू माथि श्रमदानमा जाँदै हुनुहुन्छ र यो चाहिँ माननीय हर्क साम्पाङज्यू 15 गते बेलुका नत्र भने 16 गते बिहान आइपुग्नुहुन्छ र बास बस्नुको लागि तयारी भइरहेको छ। यो बस्नको लागि दर्शक महानुभावहरू, यसरी यहाँ दाईहरूले, अग्रज दाईहरू हुनुहुन्छ, ज्येष्ठ।
माननीय सरको 5 स्टार होटलको रुम यस्तो बनिँदैछ है ल सर।
हजुर। रुम यस्तो बन्दैछ है।
जय दुम्लिङ।
हजुर, जय दुम्लिङ, जय दार्चुला, जय श्रमदान होइन त? मान्यज्यू यस्तोमा बस्नुहुने भयो 5 स्टार।
5 स्टार।
हजुर, मान्यज्यूलाई यस्तै हो उहाँलाई चाहिँ, किनभने यो एउटा के छ भने नि, उहिलेको उखान छ, तपाईँले सुन्नुभएको चाहिँ छैन।
हजुर हजुर
अब सुन्नुभएको छैन भने भए पनि, सुन्नुभएको छ भए पनि होइन, के हुन्छ अरे भने नि, ठुलो मान्छे होस् या जेसुकै होस्, त्यो कुरा काट्ने हुन्छ क्या एउटा।
हजुर। हजुर।
भोलिको दिनमा उहाँको कुरा काट्ने ठाउँ हुँदैन यो गरेपछि, उहाँले यहाँ यसरी बसेपछि।
हजुर।
किन उहाँले श्रमदाताहरूसँगै होइन, सँगै बसेको होइन, सँगै एउटै क्याम्पमा बसेर उहाँले चाहिँ अब आफ्नो योगदान होइन, आफ्नो काम गर्ने, त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ यो के भन्छ नि, कुनै पनि भोलि गएर मलाई होइन कुनै एउटा के भन्छ नि त्यो लाउने एउटा बात लाउने, एउटा बात, त्यो बात लाउने चाहिँ अब उहाँले चाहिँ अब उहाँले पहिल्यैदेखि गर्दै आउनुभएको छ।
हो। बात लाउने। हजुर।
मैले
हुन त योभन्दा अगाडि पनि उहाँ चाहिँ यही उसमै बस्नुभएको थियो।
अगाडि यही क्याम्पमा सुत्नुभएको थियो।
हजुर। हो।
अनि त्यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यसलाई स्याट एकैचोटि मैले के हेरेँ भन्दाखेरि, एक दिन त मेरो घरमा आएर सुतेको थियो, हो मेरो घरमा आएको थियो भन्ने खालको क्या त्यो हुन्छ नि, त्यो मान्छेको त्यो मान चाहिँ त्यो चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा अपमान हुन्छ क्या त्यो चाहिँ।
यहाँ मान्छेमा हो।
त्यो अपमान नहोस् भनेर उहाँले चाहिँ यो अहिले गर्नुभएको एकदम उत्तम हो।
हो। हजुर हजुर। सबैलाई बराबरी भयो नि त यो, किनभने उहाँ घरमा बस्ने भन्न थाल्नुभयो भने यहाँ चाहिँ बोलाउनेको ताती हुन्छ, फेरि मेरोमा मेरोमा भन्ने पनि हुन्छ होइन?
समय एकदम कसैले छुटाउनु भएन। अब भोलि गएर मेरोमा बस्यो, उसकोमा बस्यो, के अरे उसकोमा नबस्यो हुन्थ्यो होइन, एउटाको त्यो विपक्ष हुन्छ होइन, एउटाकोमा चाहिँ मेरोमा बस्यो, के अरे उसकोमा बस्यो, मेरोमा बसेन।
हो। हजुर हजुर।
अब त्यो चाहिँ के भयो भन्दा उहाँलाई चाहिँ अब त्यहाँबाट अब गिराउने, अब त्यो गिर्ने अवस्था बनायो नि त। त्यो चाहिँ के भन्छ भने त्यो दिमागलाई त्यो दिन्छ नि एउटा के भने भित्री त्यो प्रेसर नराम्रो हो, त्यो असर चाहिँ नपर्ने खालको उहाँले चाहिँ गर्नुभएको छ।
हजुर हजुर हो। नपर्ने पक्कै पनि होइन।
अनि यस कारणले आज उहाँ यो के अरे उहाँ बस्ने ठाउँमा अब उहाँ होइन हामी सँगै बस्छौँ, हामी पनि बेला बेला हाम्रो क्याम्पहरू सफा गर्छौँ, त्यही आज सजिलो।
यसो गफगाफ गर्न पनि सजिलो पनि भयो होइन, पक्कै पनि है। निकै महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो हाम्रो दाइले। माननीय हर्क साम्पाङज्यू आएर यहाँ श्रमदाताहरूसँगै श्रम क्याम्पमा नै बस्नुहुनेछ, त्यसैको यो तयारी हो। उहाँ बस्नुहुने 5 स्टारको रुम यस्तो बन्दैछ भनेर उहाँले जानकारी दिनुभएको छ। पक्कै पनि यहाँ अग्रज हाम्रा श्रमदाता दाजुहरू मामाहरू हुनुहुन्छ र यसरी अहिले माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, संसदीय दलका नेता, संस्कृति प्रविधि र प्रकृतिको संयोजनबाट नै विकासलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको अवधारणा, जसले हर्कवाद पुस्तक पनि जन्मिसकेको छ। त्यो वाद आएको छ बसमा। उहाँ आउँदै हुनुहुन्छ झोलुङ्गे पुल उद्घाटन गर्नको लागि
यो ओह्रालो छ नि, यो ओह्रालोमा लगाउँ न।
असार 16 गते, अब मात्रै 2 दिन, आज 14 गते, भोलि एक दिन र पर्सिको दिन त उद्घाटन हुनेछ। अब हाम्रो बसाइ यहाँ मात्रै 2 दिन रहनेछ दर्शक महानुभावहरू। र श्रमदान क्याम्प यस्तो छ, यता पनि तपाईँले देखिराख्नु भएको छ। अधिकांश श्रमदाताहरू यही क्याम्पभित्र, यही पाल त्रिपालभित्र रहनुभएको छ र लेडिजहरूलाई मात्रै यहाँ कमन रुमहरू छन्, यहाँ स्थानीयले दिलाउनु भएको, त्यहाँ बस्ने गर्नुभएको छ दर्शक महानुभावहरू। नत्र भने पुरुषहरू सबै यही क्याम्पमा, यही टेन्टभित्र, यही पालभित्र बस्नुभएको छ। दाजु, 5 स्टार तयार गरिँदैछ होटल होइन मान्यज्यूको लागि?
हजुर हजुर, एकदम एकदम। हाम्रो मान्य चाहिँ कस्तो भने तपाईँको अर्ग्यानिक के। अब अरू नेता त खै अब यत्रो उमेर भयो होइन, अब सुनिएन।
हजुर
हाम्रो अब माननीय कस्तो भने तपाईँको हाम्रो श्रम दान गर्ने श्रमहरूसँग चाहिँ सँगै बस्ने रमाउने उसको नेचर त्यस्तो छ नि त, त्यस्तो हुनुपर्छ भन्ने उसको सबै हामी कोही ठुलो होइन कोही सानो होइन, सबै इक्वल एकदम सेम हो भन्ने खालको धारणा भएको क्या हाम्रो मान्यज्यूको।
हजुर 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 हो
त्यही भएर अब यहाँ बनाउँदैछौँ हामी, अर्ग्यानिक हो नि त यो होइन।
अर्ग्यानिक हो।
अब यहाँ कसैले हजुर
नेता पनि अर्ग्यानिक, उहाँको बसाइ हिँडाइ लवाइ खवाइ बोलाइ पनि अर्ग्यानिक।
सबै अर्ग्यानिक, यस्तो नेता त पाउँदै पाउँदैन नि कि अब पछिबाट अब उसको सिको गऱ्यो, अब त्यो अर्कै कुरा हो, अब हामीले त्यो पहिला बुझेको हुँदैन पछिको कुरा होइन।
तर सिको गरोस् क्या, यस्तै हुनु पऱ्यो नि नेताहरू।
सिको चाहिँ गरोस् के, यतिको चाहिँ हुनुपर्छ।
हो
किनकि पहिलाको नेताहरू त के को अब नेता कुरा छोड्नु, तपाईँको नगरपालिकाको मेयरसम्म त भेट्नु पाउँथेन, यो त हाम्रो त माननीय हो नि त होइन। यतिको यसरी ठाउँ ठाउँमा भेट्नु भनेको त घर घर भेट्नु यसो भनेको त यो त सौभाग्यको कुरा हो नि।
यहाँको जनता के भन्नुहुन्छ भने यहाँ दार्चुलाकै नेताहरू पनि यो ठाउँमा आइपुग्दैनन् कि, यहाँ बस्नु त परै जाओस्।
हजुर दार्चुला त अब यो त हजुर अब यहाँको त तपाईँको अब हामीलाई त्यो उहाँहरूले भनेको सुनेको होइन, हाम्रै ठाउँकै कुरा गरौँ न, हाम्रो ठाउँकै त हामीले देखाएको छैनौँ यस्तो।
हजुर अनि हो
अनि अब कसैको तपाईँको केही भयो भने अब चाहिँ अब केही उसको आसेपासे मात्रै साथमा हुन्छ। अब हामी जस्तो तल माथि तल यताउता किसानी मान्छेको त उसको भेटघाट त कुरै छैन, हाम्रो कुरै सुन्दैन होइन, त्यस्तो हुन्छ कि।
हजुर
भनेपछि अहिले यो चाहिँ अब हामी यति टाढो आउनु भनेको के हो त भन्दाखेरि यही हो नि त होइन, अर्ग्यानिक। अब हामी सबै लागेर चाहिँ यसो यो भयो भने त अब पछि पछि सबै यस्तो हाम्रो देशै यस्तो भइदियो भने त कस्तो होला त होइन, छिटै कायापलट हुन्छ नि भन्ने चाहिँ हाम्रो धारणा हो क्या भाइ।
एकदमै। ल हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
अनि त्यस्तो छ।
पक्कै पनि दर्शक महानुभाव, अर्ग्यानिक नेता, अर्ग्यानिक हिँडाइ लवाइ खवाइ बोलाइ होइन, आम जनता सँगसँगै रहनुहुने नेताको रूपमा रहनु हुन्छ। त्यही भएर एकदमै जनताको मनमा बस्नु भएको छ भन्ने धारणा हाम्रो दाजुको रहेको थियो। उता हाम्रो राजकुमार सर, यता हाम्रो बिगेन मामाले पनि यहाँ झारपातहरू सिस्नोहरू, मामा सिस्नो होला त्यो होइन?
हजुर, यो हनुमानी तुलसी।
ए हनुमानी तुलसी पो हो?
हजुर हजुर, यो हनुमानी तुलसी।
ए म त सिस्नो पो भनिराखेको।
हजुर, यो सिस्नो उपनाम हनुमानी तुलसी।
ए ए हनुमानी तुलसी चाहिँ तपाईँले भनिदिनु भएको?
हजुर हजुर,
ए किन मामा यो हनुमानी तुलसी?
छुने बित्तिकै हनुमान त साह्रो बजाइदिन्छ हजुर। अनि हनुमानी तुलसी के यसको नाम बजाइदिन्छ।
छुनु बित्तिकै बजाइदिन्छ होइन त।
यसको त अब फेरि पानी
म त होइन साँच्चै हो कि क्या यताको भनिरहेको त।
पर्दा त झन् साह्रो चिल्दछ रोहित भाइ यसले त फेरि के छियो कि।
हजुर है हजुर।
अनि साफसफाइ यसो सिस्नो।
ल मान्यज्यू बस्ने एउटा रुम तयार भयो।
हजुर, अब अस्थायी रुम होइन, अब उहाँको लागि।
हजुर अब सांसद यस्तोमा बस्छन् भन्दा त अचम्मै पनि लाग्छ फेरि है।
हजुर, अब अरू त बस्दैनन् होला, हाम्रो माननीयज्यू चाहिँ हर्कराजजी चाहिँ अब यस्तै श्रममै उहाँ व्यस्त होइन, यस्तैमा महल चाहिँदैन उहाँलाई।
हजुर हजुर हजुर
हामी जस्तो सुकै गरिब जस्तोमा बस्छौँ, जस्तो खान्छौँ, उहाँ त्यही रुचाउनुहुन्छ, त्यसैमा बस्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा अरूको लागि त अन्त अब यो त बस्नु पनि बस्दैन सायद, तर हाम्रो माननीय चाहिँ यस्तैमा बस्नुहुन्छ। अनि उहाँकै लागि चाहिँ अब आज हामीले साफसफाइ गर्दैछौँ।
हजुर
साफसफाइ त के अरे, यसो झारहरू यसो ठाउँहरू मिलाइदिँदैछौँ हजुर।
अस्ति आउनु हुँदाखेरि पनि उहाँ ऊ त्यो जुन कालो प्लास्टिक छ नि, ऊ त्यो किचनको त्यो स्टोर, त्यो रुममा सुत्नु भएको थियो।
हजुर हजुर,
त्यतिखेर त्यहाँ त बोरा र डोकोले पो त्यो लगाएको थियो होला, त्यो कालो प्लास्टिक त हामी आइकन बनाएको होला झ्याल होइन, त्यहीँ बस्नु भएको थियो।
होला भाइ। म चाहिँ अब अस्ति यही 29 जना टोली है,
हजुर त्यतिखेर। हजुर
जेठ 28 धरानबाट हिँड्यौँ।
हजुर
असार 1 गतेदेखि चाहिँ हामीले यहाँ 1 गते आइपुग्यौँ भनौँ न, 1 गते आयौँ, 2 गतेदेखि काम सुरु गऱ्यौँ।
हजुर हो हो।
त्योभन्दा अगाडि त मलाई थाहा भएन होइन।
अनि उहाँ चाहिँ त्यो शिलान्यास गरेको भोलिपल्टतिर फर्किने भन्दै हुन्थ्यो, बस्नुभयो, फेरि अर्को दिन पनि बस्नुभयो, दिनभरि राति 9 बजीसम्म पनि गिटी कुट्नु भएको थियो, पानी परेको परेकै।
ए हो, तपाईँकै यो फ्रेमबाट, मिडिया फ्रेमबाट मैले हेरेको थिएँ, माननीयज्यू गिटी कुट्दै हुनुहुन्थ्यो।
हजुर हो हो हजुर।
हो, तर कति दिन बसेको थियो त्यो मलाई थाहा भएन होइन।
होइन, भन्नुको मतलब के भने कोही चाहिँ के हुन्छ भने एउटा औपचारिक कार्यक्रम आयो, रिबन काट्यो अथवा शिलान्यास गर्यो, फर्किहाल्छ नि त नेताहरू होइन।
हो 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 हो,
गाउँमा त झन् पुग्दै पुग्दैन, बस्नै मान्दैनन्।
कहाँ पुग्छ हजुर, गाउँमा पुगिहाले तापनि यस्तोमा तपाईँ हामीसँग मिलेर कहाँ बस्छ त।
हो, बस्दैन।
उहाँलाई अलि आयुष नरै चाहिन्छ होइन, सायद बोकेर ल्याउनु पर्नेहरू हुन्छ, बाटो बाटैमा कुर्सीहरू लगिदिनु पर्ने अवस्था पनि ल्याउँछन् होला अरू माननीयज्यूहरूलाई चाहिँ।
हजुर। हो हो हो।
तर हाम्रो माननीयज्यू चाहिँ न कुर्सी न टेबल, जहाँ जस्तै ठाउँमा सट्टै बसिहाल्नुहुन्छ होइन। उहाँलाई अब त्यस्तो खालको ढर्रा नै भनौँ न नेपालीमा, ढर्रा चाहिँदैन, पदको ढर्रा उहाँलाई होइन। पदमा बसिसकेपछि पदले गर्नुपर्ने काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ, ढर्रा चाहिँ गर्नुहुन्न हजुर।
हो
त्यसैले नै उहाँ अब हुन अरू आएको भएदेखि त छ त यहाँ गाउँघरमा घर छ नि होइन, रुम बन्दोबस्त गरिन्थ्यो, के गरिन्थ्यो होला, तर उहाँ बस्नु चाहनुहुन्न होइन।
हजुर, छ नि, दिइहाल्नुहुन्छ नि। अनि
श्रमदाता अथवा जनता कुन अवस्थामा बसेछ म त्यही अवस्थामा बस्छु, त्यस्तै खान्छु भनेर बस्नुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी सोचेर नै बनाइदिँदैछौँ भाइ यहाँनिर यो डेरा आज।
एकदमै। ल, हाम्रो बिगेन मामा पक्कै पनि होइन, यो अरू भए यस्तोमा कहाँ बस्छन्, त्यो बस्नै रुचाउँदैनन्, गाउँमा आउनै रुचाउँदैनन्। तर माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ उद्घाटन गर्न, आउने मात्र होइन, यही गाउँमा बस्नुहुनेछ। यो गाउँको पनि फेरि यो ठाउँमा, यो ठाउँ चौराको क्याम्पको पनि यही त्रिपाल मुनि यही पाल अहिले टाँगिएको छ, यही मुनि उहाँलाई बस्नको लागि बनाइएको छ। अरू यता हाम्रा श्रमदाताहरू बस्ने क्याम्प त तपाईँले अरू बेला बेला पनि होइन देखि नै सक्नुभएको छ दर्शक महानुभावहरू। उहाँहरू अहिले यसरी यो माननीय हर्क साम्पाङ बस्नको लागि यो ठाउँ रुम भनौँ अथवा चाहिँ होइन टेन्ट भनौँ, टेन्ट पनि होइन, यो त्रिपाल पाल टाँगेर रुम बनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
नमस्कार सर।
नमस्ते। ल सरसफाइ चलिरहेछ होइन, यता मान्यज्यू बस्ने टेन्ट पनि तपाईँहरूले तयार गरिसक्नु भयो
हजुर, गरिसकेको त छैन, अब गर्दैछौँ।
गर्ने क्रममा।
हजुर, अब उहाँको लगायत सबै नै त्यहाँदेखि चाहिँ अब उहाँ आउँदाखेरि यसो टटफट चाहिँ देखाउनु पऱ्यो नि।
हो हो होइन। तर मान्यज्यू यस्तो होइन ठाउँमा बस्ने भन्दा चाहिँ अब अलिक अचम्म पनि लाग्छ होइन, लाग्न चाहिँ।
हजुर, त्यसले गर्दा। हजुर
तर माननीय हर्क साम्पाङको स्वभाव भनौँ, शैली, जीवनशैली यस्तै छ।
हजुर, उहाँको चाहिँ अब हामीले करिब करिब अब मैले चाहिँ चिनेको अब उहाँ चाहिँ एउटा धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि मात्रै चिनेको हो।
हजुर
त्योभन्दाको अभियानमा त अब उहाँ अब एउटा अभियन्ता हुनुहुन्थ्यो, अभियन्ता र चलाएर हिँड्नुभएको थियो भनेदेखि यसपालि चाहिँ अब हाम्रो जुन धरान नगरपालिकाले चाहिँ उहाँलाई एउटा स्वतन्त्रमा जिताएपछि उहाँले गरेको कामलाई चाहिँ हामीले पछ्याउँदै आएका हौँ।
हजुर हो
र अब सायद अब मिडियामा म मिडियामा पहिलोचोटि आएको भनेको एउटा पार्कमा, त्यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा मात्रै पऱ्यो नि, तर नत्र भने म मिडियाबाट भागेर हिँड्थेँ।
भाग्नुहुन्थ्यो
हजुर, अनि
निकालोले हानु
है।
त्यस पछाडि चाहिँ अब यस उहाँको उसलाई चाहिँ मन पराएर हामीले मन चाहिँ पराएकै हो।
झ्याम झ्याम
तर जुन उहाँले पार्टी खोल्नुभयो, पार्टी खोलेपछि चाहिँ म देखा परेर निस्केको एउटा मिडियामा आएँ है, नत्र भने सायद आउँदिनँ पनि थियो होला।
हजुर
उहाँको एउटा नगरमै हुँदै गर्दाखेरि त अब नगरको हाम्रो अधिकारमा हुँदैन, हामी बरा क्षेत्रवासी हौँ। र त्यसले गर्दाखेरि अब एउटा हाम्रो पूर्वको चाहिँ एउटा उदाएको सूर्य भनौँ है, म चाहिँ भन्छु। अब हाम्रो पूर्वबाट चाहिँ सायद मन्त्री भनौँ, अब हाम्रो अध्यक्ष भन्नुको चाहिँ उहाँ हुनुभएर चाहिँ अब हाम्रो पूर्वमा एउटा उहाँले दिनुहुने भनौँ उहाँले भन्दा पनि नेपाल अधिराज्यभरिकै अब हुन त अब हाम्रा माननीय अरू पनि छन् पूर्वेली नै, तर कस्तो भनेदेखि छुट्टै किसिमको उहाँ चाहिँ हाम्रो श्रमद्वारा चाहिँ बन्नुपर्छ भन्ने एउटा उहाँले ल्याउनु भएको नीति नियमलाई चाहिँ हामीले पालना गर्नुपर्छ है भन्नेमा लागेर चाहिँ आइएको छ सर। र दुम्लिङको यो दुम्लिङमा आएको चाहिँ अब दुईचोटि भयो भनौँ न। पहिले 72जनाको टिममा आएको थिएँ, अनि त्यस पछाडि चाहिँ अब यो 29जनाको टिममा आएर पनि अब जे होस् निर्णायक बल पनि हान्नु पाइयो कि, त्यसमा चाहिँ खुसी लागिरहेछ। र हाम्रो हजुर, अनि अब हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ, उहाँको लागि चाहिँ हाम्रो प्रसाद सरले अब जिम्मा दिनुभएको छ, अब यहाँ तपाईँको सरसफाइ र ऊ चाहिँ चाहियो है भनेर त्यसको लागि म जोडिरहेको छु सर।
फिनिसिङ गरियो होइन त अब। जोडिरहनु भएको छ है। मान्यज्यू बस्ने है यस्तोमा कोही पनि सांसद त यसरी त बसेन नि त होइन, उहाँहरू त अब
हजुर सर, अब हाम्रो चाहिँ के छ भनेदेखि उहाँ पहिले नै अहिले पनि भन्नुहुन्छ, उहाँ एउटा सायद अरू पार्टीमा हेर्ने भनेदेखि अगाडि पछाडि अब कति हुन्थ्यो होला, तर हाम्रो माननीय अथवा अध्यक्षज्यू चाहिँ कसैलाई कोही नै चाहिँदैन कि उहाँ कतिखेर कहाँ पुग्नु हुँदैछ त्यो हामीलाई शुद्ध थाहा हुँदैन। उहाँको हामी त एउटा साधारण सदस्य मात्र नभएर उहाँको एउटा कस्तो खालको भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ भने एउटा त्यो शब्दै भन्नु फलोवर्स भन्दा पनि शुभचिन्तक हजुर, त्यो अब उहाँलाई चाहिँ केही हुन्छ कि भन्ने चिन्ता हुन्छ, तर उहाँले चाहिँ त्यो निष्फिक्री हिँडिदिनुहुन्छ कि।
फलोवर्स होइन भनौँ, शुभचिन्तक समर्थक तपाईँहरू, चिन्ता हो हो, उहाँलाई चाहिँ मतलब छैन होइन, मलाई कसले के गर्ला र म जनतासँगै हुन्छु भन्ने छ क्या उहाँको।
हजुर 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 होइन, त्योभन्दा पनि अब हामीले उहाँलाई अब उहाँले त सोच्नुहुन्छ हो, अब सही व्यक्तिलाई त अब जसले पनि सम्मान गर्छ नि, र पनि हाम्रो चाहिँ कस्तो भनेदेखि डर हुन्छ नि त हामीलाई चाहिँ, अब भोलि केही भइहाल्यो भने त उदाउँदै गरेको सूर्य त निप्छ त तुरुन्तै, हो त्यो चाहिँ नहोस् भन्नेमा चाहिँ हामी पनि पछाडि चाहिँ लाग्छौँ, तर उहाँलाई भेट्न सकिँदैन।
हो, डर हुन्छ हो, केही भइहाल्ला कि। हो हो, एकदमै सकिँदैन।
यो चाहिँ मलाई अचम्म लाग्छ कि उहाँलाई पछ्याउँदै गर्दाखेरि पनि अहिले यहाँ बोल्नु हुँदैछ, 2 मिनट हामीले कतै हेऱ्यौँ भने फेरि फर्किँदाखेरि देख्दिनँ क्या म।
हो, देखिँदैन है, हो सही हो।
हजुर, अनि कहाँ जानुभयो त भन्ने हुन्छ। अब इन्डिभिजुअली हामी चाहिँ अब सहयोगी पऱ्यो म चाहिँ होइन, हाम्रो साथीहरू अब सबै नै त्यस्तै हुनुहुन्छ, उहाँहरूले त अब एउटा अङ्गरक्षक पनि भन्नुहुन्छ, तर जे होस् हामीले सबै कुरो नसके तापनि आफ्नो पनले आफ्नोले दिने चाहिँ म पनि दिनु खोज्छु कि, अब त्यो खुला गर्ने कुरो चिज चाहिँ होइन, तर जे होस् हाम्रो अध्यक्षज्यू आएर यहाँ आएर अब पालमा सुत्छु भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ कि मलाई नै। अब धेरै पार्टीहरू देखियो, हिँडियो पनि होइन, अब एउटा समर्थक एउटा साथ दिनुपर्छ भनेर नै अब सही मान्छे आउला अथवा होला भन्नेमा अब थियो, तर अहिले चाहिँ अब होला होलामै रह्यो। अब अनि हाम्रो अध्यक्ष सदा अध्यक्षज्यूले चाहिँ अब के भन्नुहुन्छ भनेदेखि मैले गर्ने चिज र अरूले गर्ने चिजमा फरक पर्छ भन्नुहुन्छ।
हजुर,
वास्तवमा त्यही फरकको भएर नै म पनि यहाँ आएर दुईचोटि दोहोरिएर आएको हो सर।
आइरहनु भएको छ एकदमै।
हजुर, अब यस्तै छ।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
हस् सर।
हाम्रो राजकुमार सर हुनुहुन्छ, बरा क्षेत्र निवासी, पक्कै पनि होइन, यही फरकपनले गर्दाखेरि त्यही हर्क साम्पाङ माननीयज्यूको चाहिँ कुराहरू, उहाँको जीवनशैली होइन पृथक भएकै कारणले गर्दाखेरि उदाउँदो सूर्य उहाँले जुन एउटा चिन्ता पनि व्यक्त गर्नुभयो। उहाँ एक्लै हिँड्नुहुन्छ प्रायः जसो, उहाँलाई सेक्युरिटी पनि चाहिँदैन होइन, त्यत्रो ठुलो समर्थकहरूको भिड पनि सेक्युरिटीमा मलाई पर्दैन भन्नुहुन्छ। तर उहाँको चिन्ता एकदम जायज पनि हो। उदाउँदै गरेको सूर्यलाई निभ्न दिनु हुँदैन, तपाईँ हामी सबैजनाले संरक्षण गर्नुपर्छ भन्ने उहाँको जुन धारणा थियो हाम्रो राजकुमार सरको, त्यो अत्यन्तै सराहनीय छ दर्शक महानुभावहरू।
अब यसो गरौँ कि उताटिको छोडिदिउँ, यो क्याम्पलाई बनाउँ ल, यो क्याम्पलाई नि यो जुन झार झार छ नि के गरौँ, गैँती
हजुर,
गैँती खोलौँ कि के हो, खोलेर काम गरेर भरेर राखिदिउँ गैँती के गैँती के
ल दर्शक महानुभावहरू,
नम्बर त ऊ।
यो अलि छैन भन्दा
र यसरी मान्य हर्क साम्पाङज्यू बस्ने रुम कोठा भनौँ होइन, अथवा चाहिँ एउटा तयार भइरहेको छ दर्शक महानुभावहरू चौरा क्याम्पमा, श्रमदान क्याम्पमा।